हेलो, नमस्ते सबैजनालाई। आज पनि फेरि नयाँ फुड भ्लगको साथमा आएको छु। भिडियो पुरा हेरेर साथ दिनु होला। आज चाहिँ हामीले स्पेसल पास्ता बनाउन जाँदैछौँ। पास्ता बनाउनको लागि चाहिँ मैले पानी बोइल गर्दैछु।
क्याटेगोरी वाइज पास्ता मध्ये चाहिँ मैले आज पेन्ने पास्ता लिएको छु। हाम्रो पानी पनि बोइल भइसक्यो। अब यसमा चाहिँ अघि रेडी गरेर राखेको पास्ता एड गर्ने। पास्ता एड गरिसकेपछि नटाँसियोस् भनेर हामीले ओइल पनि एड गरेको छौँ। पास्ता बोइल गर्ने बेला चाहिँ सानो फ्लेममा बोइल गर्नुपर्छ, नत्र पास्ता टुक्रिने डर हुन्छ। हाम्रो पास्ता पनि बोइल भइसक्यो। अब यसलाई हामीले स्ट्रेन गर्दैछौँ। स्ट्रेन गरिसकेपछि पास्तालाई चिसो बनाउनलाई फेरि चिसो पानी हालेर पखाल्नु पर्दछ। र हाम्रो पखालेर पास्ता पनि रेडी भएको छ। अब यसमा चाहिँ हामीले ओइल लगाएर यसलाई एकछिन ड्राई हुनको लागि छोडिदिँदैछौँ। लोकल ब्रान्डको पास्ता भएर अलिअलि कुड्किएको जस्तो चाहिँ देखिएको छ। हाम्रो पास्ताको काम पनि सकियो। अब हामीले भेजिटेबल कटिङ गर्नतिर लागेका छौँ। भेजिटेबलको लागि चाहिँ हामीले ओनियन, जिन्जर, गार्लिक अनि क्यारोटलाई हामीले जुलियन कटिङ गर्दैछौँ। त्यसपछि आफूलाई चाहिने स्वाद अनुसारको खोर्सानी पनि एड गर्ने। हाम्रो भेजिटेबल कटिङ पनि रेडी भएको छ। अब हामी पास्ता भुट्नतिर लाग्दैछौँ। पास्ता भुट्नको लागि चाहिँ एउटा फ्राई प्यानमा ओइल हालेर ओइललाई तात्न दिने। ओइल तातिसकेपछि अघि जुलियन कटिङ गरेको जिन्जर र गार्लिकलाई त्यसमा फ्राई गर्ने। त्यसमा अघि कटिङ गरेर राखेको ओनियन पनि एड गरेर एकछिन भुट्ने। त्यसपछि अघि हामीले कटिङ गरेर राखेको क्यारोटलाई पनि एड गरिसकेपछि त्यसलाई एकछिन राम्रोसँग भुट्ने। क्यारोटको काँचोपन गइसकेपछि अघि हामीले बोइल गरेर राखेको पास्ता पनि त्यसमा एड गरेर बिस्तारै चलाएर भुट्ने। पास्ता राखिसकेपछि चाहिँ चलाउने बेलामा एकदम केयर गर्नुपर्छ, नभए पास्ता टुक्रिने डर हुन्छ। त्यसपछि आफूलाई चाहिने स्वाद अनुसारको नुन अनि ब्ल्याक पेपर एड गर्ने। त्यसपछि फेरि एकचोटि राम्रोसँग चलाउने। पास्ता हल्का भुटिसकेपछि त्यसमा हामीले भिनेगर र सोया सस एड गरेर फेरि एकचोटि राम्रोसँग चलाउने। अब हाम्रो भेज फ्राई पास्ता पनि रेडी भयो। अब चाहिँ मैले हट गार्लिक सस बनाउँदैछु, जुन पास्तामा मिक्स गरेर हामी खाने। हट गार्लिक ससको लागि प्यानमा ओइल हालेर गार्लिक फ्राई गर्ने अनि त्यसमा केचप र बोइल गरेको चिल्ली पेस्टलाई चाहिँ एड गर्ने। त्यसलाई राम्रोसँग पाक्न दिइसकेपछि हाम्रो हट गार्लिक सस पनि रेडी भयो। हामीले रेडी गरेको हट गार्लिक सस चाहिँ पास्तामा एड गरेर त्यसलाई फेरि एकचोटि राम्रोसँग मिक्स गर्दैछौँ। हाम्रो veg fried pasta with hot garlic sauce पनि रेडी भएको छ। अब मैले यसलाई प्लेटिङ गर्दैछु। आज हाम्रोमा पिरो नखाने सानो बाबु आउनुभएकोले हामीले चाहिँ हट गार्लिक सस नहालिकन बाबुको लागि भनेर छुट्टै पास्ता निकालेर हाम्रो लागि चाहिँ हट गार्लिक सस हालेको पास्ता रेडी गरेको छु। अब हामी खानातिर लाग्दैछौँ। कस्तो लाग्यो त भिडियो? हजुरहरूलाई फिडब्याक दिनुहोला, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु। सुपला हजुरहरूको मायाको खाँचो छ। हजुरहरूले नि यस्तै मिठो गरी पास्ता बनाएर खानुहोला। Thank you for watching.